दर्शकहरू नमस्कार, अन the स्पोर्टको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, आज हामी कैलाली जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 8 मा रहेको अरुणा फाँटाको यो कर्णाली नदी किनारमा आइपुगेका छौँ। आज यहाँका स्थानीयहरूले भोग्नु परेका समस्या, बाढी पीडित किसानहरूले भोग्नु परेका समस्याहरू के छन् भनेर यहाँ पुगेका छौँ। यहाँका अहिले सम्पर्कमा आउनुभएका 17 परिवारले कम्तीमा पनि 5 कट्ठादेखि अधिकतम 4 बिघासम्म प्रति परिवारको यहाँ जग्गा रहेको छ। उनीहरूको जग्गालाई बचाउन भन्दा पनि उनीहरूको जग्गा डुबानमा पार्ने गरेर यहाँ तटबन्ध गरिएको देखेको छ र यहाँका स्थानीय नागरिकहरूले, यहाँका जग्गा धनीहरूले यहाँको यो टिकापुरमा रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले जुन विश्व बैङ्कको ऋण सहयोगमा यो तटबन्ध गरेको छ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो तटबन्ध गरिएको छ। यो तटबन्ध यहाँका जनताका समस्या समाधान गर्नको निमित्त यहाँका निमुखा किसानहरूको यो जुन जग्गा रहेको छ, यो जग्गा बचाउनको लागि नभएर यो जग्गालाई नदी बगरमा परिणत गर्ने किसिमले यहाँ जग्गा यो तटबन्ध गरिएको देखिएको छ र यहाँका स्थानीयहरूको पनि त्यही गुनासो रहेको छ। तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहाँ यो मैदान छ, करिब करिब यहाँ 75-80 बिघा यो जुन मैदान रहेको छ, यो खेतीयोग्य जग्गा हो। यहाँ अहिले पनि मुसुरो लगाएको तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। स्थानीयहरूले उता तटबन्ध छ, यता नदीको किनार छ र बिचमा किसानहरूले यो खेती लगाइरहेका छन्। उनीहरूले यो आजभन्दा करिब 42-43 सालमा यो पैसा हालेर किनेको यो नम्बरी जग्गा हो। यो नम्बरी जग्गा आधा त उता नदीले पनि कटान गरिसकेको छ र यो बचेको जग्गालाई पनि यो यहाँ सरकारले अथवा यहाँको यो रानी जमरा कुलरिया सिँचाइ आयोजनाले बचाउनु भन्दा पनि नदी बगरमा परिणत हुने गरेर उनीहरूले हाम्रो जग्गालाई यहाँ हाम्रो जग्गाको बिचबाट यो तटबन्ध गरियो भनेर यहाँका किसानहरू, यहाँका सर्वसाधारणहरू आन्दोलित भएका छन्। उनीहरूले पटक पटक यहाँको नगरपालिका, रानी जमरा कुलरिया सिँचाइ आयोजना, त्यसै गरेर यो ऋणमा यो तटबन्धको लागि ऋण सहुलियतमा ऋण प्रदान गर्ने विश्व बैङ्क लगायतका ठाउँमा पुगेर यो हाम्रो जग्गाको कि त हामीले यसको यो हाम्रो जग्गा बाबतको मुआब्जा पाउनु पर्यो, होइन भने यो तटबन्धलाई यता सारिदिनु पर्यो भन्ने माग गरिरहेका छन्। उनीहरूको मागको सुनवाई भएको छैन। यसै क्रममा के छ त वास्तवमा यहाँका जनताहरूले, यहाँका किसानहरूले भोग्नु परेका समस्या भनेर हामी अन the स्पोटमा पुगेका छौँ र यहाँका नागरिकहरूले भोग्नु परेको, यहाँका किसानहरूले भोग्नु परेका समस्या बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसै गरी हामीसँग एकजना वृद्ध आमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
मेरो नाम नर्पता सुनार।
तपाईँको के छ समस्या भन्नु न, भोग्नु परेको?
भोग्नु परेको धेरै समस्या हजुर। यहाँ बालबच्चा छैन, छोरा पनि छैन। हाम्रा सब छोरा भारतमा छन्। भारतबाट पैसा दियो मात्रै हामीले खानामाना पाउने, हामी मजुरी गरी नसक्ने, धतुरी गरी नसक्ने, हामीले के गरेर खाने त? न सरकारले हाम्रो सोचाइ सम्झने, न हाम्रो राजनीतिले सम्झने, हामीले गर्ने के त हजुर?
तपाईँको जग्गा कहाँ पर्छ?
मेरो जग्गा त यही पर्छ त हजुर, यही हो। यो सबै मसुरो यहाँ लगाएका हामी सबको जग्गा यही हो हजुर। यो तटबन्दी यता बाँधिदिनु पाएखेरि अहिले हामीलाई यो भोग्नुपर्ने समस्यै छैन।
तपाईँको जग्गा नदी किनारमा छ होइन? यसमा नदी किनारमा छ। यसमा यो तटबन्ध तपाईँको जग्गालाई बचाउन भन्दा पनि तपाईँको जग्गालाई डुबानमा पार्ने गरेर यो तटबन्ध गरिएको छ।
तटबन्ध यस्तै गरी गरेको कोलडियाले रे विश्व ब्याङ्कले हाम्रो जसको हामी जग्गा धनी छौँ त्यसको हाम्रो सही छैन, जो जग्गा धनी छैन त्यसले सही गरेको छ।
पहिला पहिला चाहिँ भनेन, तपाईँलाई सोधेन?
न हामीलाई जानकारी छैन, हामीलाई जानकारी छैन। म आएँ यहाँ डोजरलाई भने मैले ए रोकिदे डोजर भने, मैले ठेकादारलाई भने ए ठेकादार किन गर्छ यस्तो काम, हाम्रो किन गरिबको पेटमा लात मार्छ, हामीले त पैसा हालेर खरिदिया जग्गा हामीलाई सरकारले पनि सहयोग दिएको।
कति सालमा किन्नु भएको यहाँको जग्गा?
हामीले यो 2021 सालमा किनेको जग्गा हो यो हाम्रो।
तपाईँले किन्नु भएको हो यो?
यो किन्नु भएको हामीले किनेकन पनि हामीले यो विक्रम शाहसँग किनेको हामीले जग्गा हो।
अहिले तपाईँको यो जग्गाको मालपोत तिरिराख्नु भएको?
मालपोत हामी तिरिराखेका छौँ। अनि उहाँले भन्नुहुन्छ कि उहाँ मालपोत कार्यालयले भन्नुहुन्छ कि ढट्टामा काटिदिन्छु नाम। हामीले भन्यो किन काट्ने नाम, हाम्रो पानी भए पनि हामीले बाली तिर्ने हो भनेर उहाँलाई भन्दै मैले बाली तिरिराखेको छु हजुर। ढट्टामा नाम हामीले कटाउनै दिएनौँ।
यसै गरी हामीसँग यहाँका एकजना अर्का स्थानीय हुनुहुन्छ, किसान हुनुहुन्छ, जसको जग्गाको बिचमा पर्ने गरेर यहाँ तटबन्ध गरिएको छ, उहाँ हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
मेरो नाम धनसिंह नेपाली हो। मेरो जग्गामा पनि तटबन्ध परेको छ। मेरो जग्गाको उतापट्टि पनि आधा बिघा बचाएको छ अनि यतापट्टि दुईवटै जग्गा, दुईपट्टि जग्गा भएर पनि बिचमा बनाइदियो।
कहिले हो, कति समय भयो तपाईँको जग्गामा यो तटबन्ध गरेको?
यो 5 वर्ष 6 वर्ष भइसक्यो होला।
अनि 6 वर्षसम्म तपाईँले किन नभनेको, हाम्रो जग्गामा तटबन्ध गर्न पाइन्न किन भन्नु भएन?
भनेको हामीले भनेको हाम्रा महिलाहरू पनि आए, अब यहाँबाट लडाइँ पनि हुन लाग्यो, ठेकादारसँग झगडा पनि भए। अब फेरि हाम्रो त्यही अब यसमा यतापट्टि नसार्नुहोस्, तटबन्दी सारिदिनुहोस् भनेर अब तटबन्दी सार्नु पऱ्यो भनेर त्यो गरे।
झगडा किन भयो?
फेरि उनीहरूले अब मानेन।
तपाईँ मानेन यता सानो।
फेरि उतिखेर सारेजन गर्ने, फेरि दोस्रो दिन फेरि उतैपट्टि लैजाने। अब
तपाईँको कति जग्गा छ यहाँ? कति जग्गा?
मेरो जग्गा 2 बिघा छ करिब होइन। 2 बिघामध्ये मेरो 2 बिघा जमिन छ। 2 बिघामध्ये अब 10 कट्टा हजुर लाल पूर्जा छ, मालपोततिर राखेका छौँ पहिला।
यो जग्गा, यो तपाईँको जग्गा लाल पूर्जा हो, तपाईँको मालपोत पनि तिरिराख्नु भएको छ। अनि तपाईँले यो क्षतिपूर्ति पनि पाउनु भएको छैन।
अनि क्षतिपूर्ति पनि पाएको छैन सर।
क्षतिपूर्ति पाउनुको लागि अहिले पछिल्लो समयमा तपाईँ कहाँ कहाँ जानुभयो, के के पहल गर्नुभयो, कसलाई भन्नुभयो? अहिले त यहाँ जनप्रतिनिधि पनि यहाँ नजिकै छन्, घर आँगनमै वडा स्तरमै जनप्रतिनिधि छन्, स्थानीय सरकार छ, उहाँहरूसँग आफ्नोसँग केही समस्याहरू आफ्नो राख्नु भएन?
सबै राख्यौँ। वडा कार्यालयमा गयौँ, फेरि नगर यो कार्यालयमा पनि गयौँ। फेरि त्यसपछि उहाँले भन्यो कि यो जिल्लामै जानुपर्छ मुख्यमन्त्री कहाँ भने मुख्यमन्त्रीलाई पनि निवेदन पठायौँ, दियौँ। फेरि लाल पूर्जासहित निवेदनसहित अब हामीले क्षतिपूर्ति पाउनुपर्छ भन्ने त्यो पनि निवेदन दियौँ। उनीहरूले पनि खालि आश्वासन मात्रै दियो, अहिलेसम्म केही दिएको छैन, केही गरिराखेका छैन।
के भन्नुहुन्छ त सरकारलाई?
अब त्यो पटक पटक हामीले गऱ्यौँ। अब के दिनुपर्छ भन्दा अब कहिले अगाडि सार्ने, कहिले केही भएन भन्ने, कहिले केही विभिन्न किसिमको बहाना गरेर टालिदिइराखेका छन्।
हस् दर्शकहरू, यसरी यहाँका स्थानीय किसानहरूले आफ्नो गुनासो गरिरहेका छन्। विभिन्न समयमा लामो समयदेखि विगत 6-7 वर्षदेखि स्थानीय स्तरदेखि केन्द्रीय लेभलसम्म आफ्नो क्षेत्रबाट सक्दो पहल यो यहाँको क्षतिपूर्ति पाउनुको निमित्त र यहाँको जुन यो तटबन्ध जग्गाको बिचमा पर्ने गरी हालेको छ, यो तटबन्धलाई नदीको किनारमा सारिदिन उहाँहरूले अनुरोध गर्दा पनि आफ्नो सुनवाई नभएको भन्ने गुनासो उहाँहरूले राखिराख्नु भएको छ। यसै गरी हामीसँग एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ?
मेरो नाम पार्वती सोनी, धनसिंहपुर, टिकापुर नगरपालिका वडा नम्बर 8 अर्नुवामा बस्छु।
तपाईँको जग्गा पनि यो क्षेत्रमा परेको छ?
हजुर यहीँ परेको छ, लम्बरी जग्गा हो, 2 बिघा छ हाम्रो। मालपोत बुझाइराखेका छौँ हर साल। लाल पूर्जा, यो लाल पूर्जा हो, अनि मालपोत पनि हामीले बुझाइराखेका छौँ। यो लाल पूर्जा हो, यो मालपोत पनि हर वर्ष हामीले डुबानमा परे पनि कहिले पाउँछौँ कि आउँछ कि भन्ने आशमा हामीले मालपोत पनि बुझाइराखेका छौँ।
कति कति वर्ष पहिला किन्नु भयो अथवा कसरी प्राप्त गर्नुभयो तपाईँले जग्गा?
अब यो जग्गा त मेरो ससुराको जमानादेखिको हो। अब म त 2051 38 साल 48 सालमा बिहा भएको हो। ससुराको त यो केही नभए पनि 2022 साल 23 सालमा किन्नु भएको जग्गा होला यो।
तपाईँले सुरुमा भन्नु भएन यो हाम्रो जग्गालाई बिचमा पार्ने गरेर तटबन्ध नगरिदिनु, यो नदी किनारमा गर्नु, जग्गाको बिचमा तटबन्ध नगर्नु भनेर भन्नु भएन?
भन्नुभयो भन्दै उहाँले हामीलाई सूचना दिनु भएन, भकाभक भकाभक खन्नुभयो। अनि त्यसपछि हामी आएर भन्दाखेरि उहाँले के भन्नुभयो भनेपछि तपाईँको घरबास बाँच्न लाग्छ, यो पनि ठुलो सोच्नुहोस् न, किन लडाइँ लड्नुहुन्छ, यो आएको तपाईँको घरबास बाँच्छ यही ठुलो कुरा हो, तपाईँ जग्गाको पछि किन लाग्नुहुन्छ भनेर उहाँले भन्नुभयो। हामीहरूले को भनाइ सुन्दै सुन्नु भएन।
सुन्नु, अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामीलाई के गर्ने, अब क्षतिपूर्ति चाहियो हामीलाई।
पूर्ति चाहियो,
अब केही नभए पनि हामी अलिअलि जति भए पनि माटोमा जति उब्जिन्छ उति मेहनत गरेर खान्थ्यौँ।
बाल्लो चालेर पनि खान सक्छौँ।
अब बालोलाई अब जुन बिच भागमा तटबन्दी लगाइदिएपछि हामी कसरी खाने? अब बर्खामा यतापट्टि पानी आउँछ, तटबन्दीको यतातिर पुरा पानी भरिएको हुन्छ। अब उतापट्टिकोले अब सबैको जग्गा त उता छैन, अब कमाइ खाने जग्गा यही हो।
हस्, यसै गरी अर्को एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम कोकिला सुन्दर।
अनि तपाईँको जग्गा पनि यहाँ परेको छ?
हजुर, मेरो जग्गा यो ढेक्की र यहाँ यो तटबन्दी बाँधेको यो एक जग्गा यता परेको छ, एक जग्गा त्यो। हजुर,
अनि यो तपाईँको बिचमा तटबन्ध कस्तो, तपाईँलाई जानकारी दिएर गर्यो कि नदिएर गर्यो?
हामीलाई थाहा छैन हजुर, जानकारी भएखेरि त कि यतै हन्न हो कि उतै हन्न हो हजुर, हामीलाई थाहै पाउनु पो हालिसकेपछि थाहा पर्यो।
कसरी तपाईँलाई जानकारी नदिएर कसले कसरी गर्यो यो?
थाहा छैन हजुर।
राजनीति दलले
राजनीतिक दलले जो जो बडा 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 छन्, जो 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 बडा
गर्यो,
कहिले तपाईँको जग्गामा तपाईँलाई थाहै दिएन, अनि कहिले थाहा पाउनुभयो मेरो जग्गाको बिचमा यसरी तटबन्ध पर्यो भनेर?
छन् जो
यो निर्माण भएपछि थाहा पाउनुभयो कि निर्माण हुँदाहुँदै थाहा पाउनुभयो कि कहिले थाहा पाउनुभयो?
हुँदै हुँदा थाहा पाएको, हुँदा हुँदै थाहा पाउँ।
अनि रोक्ने
डोजर परे यहाँ म डोजर लागेको छ, त्यो पनि मेरा खेतमा यसो हान्नु पाइएन भन्दाखेरि नि पछि छाड्यो, छाडिखन्दा हामी घर गयौँ, उता फेरि गरिहाल्यो हजुर। के गरौँ त हामी?
कति वर्ष भयो यो तटबन्ध भएको?
कति वर्ष भयो, 5-6 वर्ष भइगयो हजुर।
हस् दर्शकहरू, यसरी यहाँका किसानहरूले, सर्वसाधारणहरूले जसको पहुँच छैन, जसले यो आफ्नो समस्या समाधान गर्नको निमित्त यहाँका विभिन्न स्थानीय स्तरसम्म स्थानीय स्तरमा रहेका जनप्रतिनिधिहरूसँग पनि कुरा राखे, उहाँले आफ्नो समस्याको समाधान नभएको उनीहरूले बताइरहेका छन्। उनीहरूको भनाइ अरू धेरै केही पनि छैन। यो जुन यो तटबन्धमा खर्च गरिएको छ, यो खर्च गरिएको ठिक छ, तर यहाँको जनताको जग्गा डुबानमा पर्ने गरेर नदी बगरमा परिणत हुने गरेर होइन, यो जग्गालाई बचाउनको निमित्त यो तटबन्ध गर्नु पर्थ्यो। यताको तटबन्ध यो नदी किनारमा गर्नु पर्थ्यो। नदी किनारभन्दा करिब करिब यो 300-400 मिटर यो पर गरिएको छ, जहाँ स्थानीयहरूको जग्गा अहिले पनि यो तटबन्धको साइडमा र नदीको बिचमा अहिले पनि उनीहरूले खेती गरिरहेका छन्। यदि यो तटबन्ध 400 मिटर पूर्वपट्टि मात्रै गरिदिएको भए किसानहरूको करिब करिब यहाँ 75-80 बिघा जग्गा, खेतीयोग्य जग्गा बच्ने थियो, उनीहरूको भनाइ छ। यसै गरी एकजना अर्का हुनुहुन्छ, स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम चाहिँ
मेरो नाम हर्कबहादुर टमट्टा हो।
अनि के छ त, के भन्नुहुन्छ जसरी यो तटबन्ध गरिएको छ तपाईँहरूको जग्गालाई बिचमा पार्ने गरेर, के भन्नुहुन्छ?
यो यस्तो ठेकेदारलाई बचाउने प्रक्रिया हो। जो गहिरो जग्गामा अब टर्न गरेपछि ठेकेदारले माटो कहाँबाट ल्याउने अब भन्ने विषय राजनीतिक दलहरूले नै गरेको जस्तो लाग्छ। किन भनेपछि अब यतातिर धेरै जग्गा छोडेर अब भनौँ हाम्रो उच्च जग्गामा टर्न हाल्दाखेरि अब मेरो त 1 बिघा 8 कट्ठा जग्गा हो, यो हाम्रो 5 भाइको हिस्सा लाग्छ भनेपछि हामीलाई त्यसो भए त 10 कट्ठा गइसक्यो टटौनमा। अब हामीलाई कति पर्छ, 2-3 कट्ठा, त्यसले हामीलाई खानु पुग्छ सालभरि, अरू उपाय हामीसँग केही पनि छैन। यस किसिमले हामी अब त्यो कि त यो टर्म सारिदिनु पऱ्यो, हाम्रो जग्गा छोडिदिनु पऱ्यो, होइन भनेपछि हामीलाई क्षतिपूर्ति दिनु पऱ्यो भन्ने हामी विषयमा हामीले अब वडा कार्यालय भयो यताउति हामी जुन जुन ठाउँमा निकायहरूमा जान गएका हौँ, तर उहाँ केही सुनाइ छैन, केही के बोल्छन् के बोल्छन्, केही वास्तै हुँदैन।
यो निर्माणको काम सक्यो कि आधा बाँकी छ कि के छ?
यो बाँकी छ, टर्नको काम त बाँकी छ।
कति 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 समय भयो यो निर्माणको काम रोकिएको?
यो 5 यो 2 साल भयो।
काम रोकिएको?
2 सालदेखि हामी पहल गरेर राखेका छौँ। यहाँ यहाँ गएर दौडेर काठमाडौँ पनि पुग्यौँ। विश्व ब्याङ्कमा उहाँहरूले भन्नुभयो तपाईँ स्थानीयहरूले तपाईँको त्यो काम रोकिराखेका छन्, हामीहरू त्यो क्षतिपूर्ति दिनलाई तयार छौँ भन्ने कुरा पनि विश्व ब्याङ्कमा भयो। तर अब कसले रोक्यो भन्ने कुरा हामीले केही थाहा पनि पाएका छैनौँ। जहाँ पनि जान्छौँ हामी त्यस्तै अब हाम्रो पैसा पनि खर्च हुन्छ, हाम्रो समय पनि बर्बाद हुन्छ, अनि सब ठाउँमा घुमिराखेका छौँ, डुलिराखेका छौँ।
तपाईँलाई जानकारी नै नदिएर किन यसरी तटबन्ध गरियो, के लाग्छ? क्षतिपूर्ति जानकारी गरायो भने क्षतिपूर्ति दिनु भन्छ पर्छ भनेर अथवा किन?
जानकारी अब यस हाम्रो भनाइ के छ भने ठिक हो, एउटा सर्कुलेटर पनि हाल्यो, हाम्रो जग्गा पनि बच्यो, त्यो विषय ठिक हो। तर यहाँ यति जग्गा यो छोडेर यो बिचमा हाल्दाखेरि त त्यो मर्कामा पऱ्यौँ नि त हामी, किन जनजीको किनारमा हाल्नुपर्ने कुरा हो। यो त हामीलाई नोक्सान गर्दै 1-2 कट्टा हाम्रो बरु जाँदो होला, त्यसमा हामीलाई समस्या भएन। किनभनेपछि हाम्रो अरू जग्गा बाँच्ने फरक हुन्छ। त्यसो नभएर हाम्रो त आधा जग्गा यता नदीमा फालिदिएपछि त त्यो नदीले त काटेर त ल्याउने लग्ने हो, त किनारमा हाल्नुपर्ने त भन्ने कुरा हाम्रो हो। त्यसमा पनि उहाँहरूले जबरजस्ती गरेर हालिदिएपछि त्यो क्षतिपूर्ति दिनु पऱ्यो कि त हामीलाई सोधेर हाम्रो सबको सल्लाहबाट गर्नुपर्ने कुरा हो।
हस्, धन्यवाद। दर्शकहरू, आजको कार्यक्रममा हामीले टिकापुर नगरपालिका वडा नम्बर 8 को अरुणा फाँटाको यो कर्णाली नदीको किनारमा रहेका स्थानीय बासिन्दाहरूले यहाँको डुबान समस्या र यहाँको यो रानीजमरा कुलरिया सिँचाइ आयोजनाले विश्व बैङ्कको आर्थिक ऋण सहायतामा जुन यो तटबन्ध गरेको छ त्यसपछि झनै भोग्नु परेको समस्याको विषयमा चर्चा गरिरहेका छौँ र यति बेला हामी यो कर्णाली नदी किनारमा छौँ, यो कार्यक्रम तयार परिरहेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ यहाँका स्थानीय समाजसेवी र यो जुन घटनाक्रम छ यसका जानकार हुनुहुन्छ समा थापा। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ यहाँको स्थानीय लामो समयदेखि यहाँ बसिरहनु भएको छ, यहाँको भूगोल स्थितिबारे तपाईँलाई थाहा छ, यो नदीको यो कटानको विषयमा पनि थाहा छ। जहाँ जुन यो 17 परिवारले यो समस्या भोगेका छन्, यो 17 परिवारको जग्गाको बिचमा गरेर यो तटबन्ध गरिएको छ, यसले गर्दा समस्या समाधान हुनुभन्दा पनि झनै समस्यामा हामी पऱ्यौँ भन्ने उहाँहरूको भनाइ छ। के बुझ्नु भएको छ यो सम्बन्धी?
अब यो जुन तटबन्धन छ, यो तटबन्धन विश्व बैङ्कको आर्थिक सहायतामा नेपाल सरकारको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले निर्माण गरिरहेको छ। यो तटबन्धन पुरै 33 किलोमिटर छ र कर्णाली नदीको कटानबाट बच्नको लागि यो तटबन्धन निर्माण गरिएको हो। र यसमा रानी जमरा कुलरिया सिँचाइ आयोजना भनेको नेपाल सरकारको एउटा गौरवको आयोजना हो। करिब करिब यो अहिले काम जारी छ, सकिया छैन। करिब करिब 30 अर्ब रुपियाँ यो राज्यको लगानी यसमा भइराखेको छ। र यो यहाँ एउटा समस्या उत्पन्न भएको छ। जस्तै अब तपाईँले हेर्नुभयो, यो निजी हामी यहाँको स्थानीयको निजी जग्गामा छौँ र यो तटबन्धन देखिरहनु भएको छ, यसको पारी पनि मान्छेको निजी जग्गा छ। एउटै कित्ताको बिचमा चाहिँ तटबन्धन हालिदिएको छ ठेकदार कम्पनीले। यो एकदमै
यो तपाईँले भन्नुभयो ठेकेदार कम्पनीले, ठेकेदार कम्पनी भन्दा त भन्नुपर्दा कहाँ गर्ने के गर्ने नक्साङ्कन भयो होला, यसको डिपिआर भयो होला, सबै किसिमको भयो होला, यहाँको स्थानीयहरूसँग पनि राय लियो होला, बुझियो होला, त्यसपछि पो गरे होला। एकाएक कुनै जानकारी बिना, इस्टिमेट बिना, नक्सा बिना नै यसरी त कसरी हुनसक्छ?
नै, त्यो तपाईँले भनेको कुरा ठिक हो। तर अब यसमा जुन अब स्थानीयको जग्गा, निजी जग्गा जो उहाँहरूले मालपोत तिर्नु भएको छ र उहाँले आफै पनि यो उपभोग गरिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ। यो तटबन्धनभन्दा यता कर्णालीको किनारमा पनि यहाँ मसुरो रोपिएको छ, यहाँ खेती गरिँदै आइएको छ। त्यो बिचमा चाहिँ कसैको निजी जग्गामा तटबन्धन हाल्दा राज्यले जग्गा लिन पाउँछ, अधिग्रहण गर्न पाउँछ, त्यो लिनु त्यो छन् त्यस्तो कुराहरू। तर लिनुभन्दा पहिला त्यो जग्गा धनीसँग सहमति राज्यले लिनुपर्छ, होइन? त्यहाँ के आवश्यकता हो, कुरो के हो भन्ने विषयमा त्यो यहाँ गरेको देखिएन। र फेरि यो जुन अहिले 17 घर परिवारहरू जुन सम्पर्कमा आएका छन्, तपाईँले अघि भन्नुभयो 5 कट्ठादेखि 3.5 बिघा 4 बिघासम्म जग्गा भएका जग्गा धनीहरू पनि यहाँ छन्, परेका छन्। र यो 17 जुन घर परिवार सम्पर्कमा आएको छन्, यसमा अधिकांश दलित समुदायका छन्। अधिकांश करिब करिब 14-15 चाहिँ घर परिवार दलित समुदायका छन्। र यो क्षेत्रमा बसोबास गर्ने मान्छेहरू इन्डियामा गएर, भारतमा गएर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने गर्छन्। र यो तटबन्धन गर्दाखेरि उहाँहरूमा घरमा वृद्धहरू, बालबच्चाहरू मात्रै थिए भने घरका जान्ने सुन्ने मान्छेहरू त इन्डियामा थिए। त्यसकारण चाहिँ त्यति बेला यो रोक्न सकिएन। र वृद्धहरूले जो अरू हुनुहुन्छ पाका मान्छेहरू, उहाँहरूले यो रोक्नलाई कोसिस गरेका पनि हुन् धेरै पटक, तर चाहिँ बलजफ्ती बलमिचाइ गरिकन यो तटबन्धन निर्माण गरिएको छ। र यसमा फेरि अर्को कुरा के छ भने यही प्रकृतिको चाहिँ घटनाक्रम यो उता लम्कीचुवा नगरपालिकाको जुन चिसापानी कर्णाली छ, त्यहाँ रानी जमरा कुलरिया सिँचाइ आयोजनाको जुन मूल नहर छ, जहाँ मूल इन्टेक बनाएको छ, बाँध बाँधिएको छ, त्यहाँबाट पानी ल्याउनको लागि त्यहाँबाट त्यो ठाउँमा पनि सरकारी जग्गा अतिक्रमण गरेर बसेका करिब 300 जुन त्यहाँ स्थानीय बासिन्दा थिए, उनीहरूलाई प्रत्येक घर परिवार 15 लाख रुपियाँ क्षतिपूर्ति दिएर त्यो 300 घर परिवारलाई हटाएको छ रानी जमरा कुलरिया सिँचाइ आयोजनाले। र त्यस पछाडि त्यसको अलि तल के 2-3 किलोमिटर तल चाहिँ बलचौर भन्ने ठाउँ छ, जहाँ सरकारले मुक्त कमैयाहरूलाई त्यहाँ बसोबासको व्यवस्था गरेको थियो पूर्जा दिएर। र उनीहरूको जग्गा पनि, उनीहरूलाई पनि त्यो मुक्त कमैयाहरूलाई पनि त्यहाँबाट हटाउनु पर्ने आवश्यकता देखेर त्यो हटाउनु पर्ने भयो, किनकि त्यहाँबाट नहर जाने भयो, रानी जमरा कुलरिया सिँचाइ आयोजनाको नहर जाने भएकोले त्यो मुक्त कमैयाहरूलाई पनि प्रत्येक मुक्त कमैया परिवारलाई 2 कट्ठा जग्गा दिएको छ सरकारले र 15 लाख रुपियाँ चाहिँ नगद रुपियाँ दिएर त्यहाँबाट उनीहरूलाई अर्को ठाउँमा स्थानान्तरण गरिएको छ। भनेपछि त्यो त अब मुक्त कमैयाको कुरा भयो। अर्को 300 घर परिवार जुन कर्णाली चिसापानीको किनारमा बसिराखेका थिए सरकारी जग्गा अतिक्रमण गरेर, उनीहरूलाई पनि 15 लाख रुपियाँ चाहिँ प्रति परिवार क्षतिपूर्ति दिएको छ भने यो त मान्छेको निजी जग्गा छ, मान्छेको निजी जग्गा छ, निजी खेत छ, यही जग्गामा चाहिँ मालपोत तिरेको छ, यही जग्गामा उहाँहरूले खेती गरिरहनु भएको छ भने यो त झन् सरकारले चाहिँ क्षतिपूर्ति दिनुपर्ने हो, त्यो दिएको देखिँदैन। त्यसकारण उहाँहरूले एउटा सङ्घर्ष समिति बनाएर उहाँहरूले विश्व बैङ्कमा पनि निवेदन हाल्नु भएको छ। विश्व बैङ्कमा निवेदन हालिसके पछाडि यो तटबन्धन चाहिँ अहिले रोकिएको छ 2 वर्ष यता, किनकि यो काम अधुरो छ। विश्व बैङ्कले चाहिँ, विश्व बैङ्क यस्तो किसिमको विवादित कुरामा जनतालाई एकदमै असर पर्ने चाहिँ कामहरूमा चाहिँ विश्व बैङ्कले एकदमै चासोपूर्वक हेर्ने गरेको छ र उहाँहरू काठमाडौँसम्म पुग्नुभयो र उहाँहरूले यहाँको स्थानीय सरकारलाई पनि धेरै पटक भन्नुभयो, तपाईँहरू समन्वय गरिदिनुहोस्, कम्तीमा के हामीलाई क्षतिपूर्ति दिनु पर्यो कि चाहिँ यो तटबन्धन चाहिँ कर्णाली नदीको किनारमा निर्माण गर्नु पर्यो। र तटबन्धन भन्ने कुरा नै कर्णालीको कटानबाट जनताको जग्गा बचाउनको लागि चाहिँ तटबन्धन गरिने हो। तर यो त तपाईँ देखिरहनु भएको छ, यहाँ अब 100 बिघाभन्दा जग्गा यता कर्णालीको किनारमा छ भने उतातिर चाहिँ बिचमा तटबन्धन हालिदिएको छ। यो वास्तवमा एकदमै चाहिँ यो असान्दर्भिक छ होइन। अन्त यो चाहिँ हटाउनुपर्छ यहाँबाट, कि चाहिँ क्षतिपूर्ति दिनुपर्छ, कि जग्गा सरकार जग्गा अधिग्रहण गर्नु पर्यो सरकारले।
यो जस्तो यो आयोजना सुरु हुँदाखेरि नेपाल सरकारको गौरवको आयोजना यति ठुलो अरबौँको बजेटमा यो सञ्चालन भएको यो आयोजना हो। यो हुँदाखेरि त निश्चय पनि स्थानीयहरूसँग सोधपुछ गर्ने, छलफल गर्ने, डिपिआर तयार गर्दाखेरि, यसको नक्साङ्कन गर्दाखेरि, होइन बनाउँदाखेरि, यसको गुरुयोजना बनाउँदाखेरि कहाँ हाल्ने कसरी हाल्ने भन्यो होला। त्यति बेला तपाईँ जुन समाजको लागि काम गरिरहनु भएको छ समाजमा, तपाईँहरूसम्म पनि यो कुरा पुग्यो होला। त्यति बेला तपाईँहरू जस्तो जान्ने सुन्ने मान्छेहरूले यहाँ गर्नु हुँदैन, यसरी गर्नुहुन्छ भने किन भन्न नसक्नु भएको?
नै त्यो भनेको उहाँहरूले त यो तटबन्धन पीडितहरू जो हुनुहुन्छ उहाँहरूले सङ्घर्ष समिति पनि बनाउनु भयो, विभिन्न सरकारी मुख्यमन्त्रीसम्म पनि पुग्नु उहाँहरू प्रदेश यो सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कहाँ पनि ज्ञापन पत्र लिएर जानुभयो। जति पनि सरकारी मन्त्रीहरू आउनुहुन्छ उहाँहरू ज्ञापन पत्र लिएर गइराख्नु भएको छ। सञ्चार माध्यमहरूबाट पनि उहाँहरूले आफ्ना कुराहरू, आफ्ना चाहिँ दुःख र पीडाहरू जुन समस्याहरू छ त्यो व्यक्त गरिरहनु भएको छ। तापनि सुनवाई भएको छैन।
यहाँ तपाईँले मुख्यमन्त्रीसँग पुग्यो भन्नुभयो, यो यहाँ बनेको 5-6 वर्ष भइसक्यो भन्नुभएको छ, सरकार आयो करिब 3 वर्ष मात्रै भएको छ। त्यति बेला त स्थानीय स्तरमा सरकार नै आएको थिएन।
पछाडि 3 वर्ष यता त उहाँहरू हिँडिरहनु भएको छ नि त। प्रदेश सरकार बनिसकेपछि, स्थानीय सरकार बनिसकेपछि उहाँहरूको आफ्नो कोसिस जारी छ क्षतिपूर्तिको लागि, मुआब्जाको लागि, अथवा यो तटबन्धनलाई कर्णाली नदीको किनार सार्नलाई
सुरुदेखि नै उहाँले यो माग राख्दै आउनु भएको थियो र अहिलेसम्म निरन्तर छ।
निरन्तर
यो बिचमा बनेका स्थानीयदेखि केन्द्रीय सरकार लगायत यो आयोजना र यो लगानीकर्ता बैङ्कसँग पनि पुगे, तर सुनाइ भएन।
सुनाइ भएको छैन।
अब तपाईँहरू के गरिदिन सक्नुहुन्छ उहाँहरू?
अब विश्व बैङ्कमा चाहिँ अब निवेदन हाल्नु भएको छ उहाँहरूको सङ्घर्ष समितिले। अब हामीले पनि पहल गरिराखेका छौँ र अब मन्त्रालयसँग पनि अब हामी यहाँ स्थानीय समाजसेवी भएको नाताले मन्त्रालयसँग सरकारसँग पनि अब हाम्रो चासो छ। अब हामीले पनि कम्तीमा उहाँहरूलाई अन्याय पार्नु हुँदैन। जसरी चाहिँ रानी जमरा कुलधारे सिँचाइ आयोजनाले चिसापानी, गोराङ्गे र त्यो बलचौरमा जुन क्षतिपूर्ति दिएर मान्छेहरूलाई स्थानान्तरण गरेको छ, त्यही किसिमको अब एउटै घटना, एउटै प्रकृतिका चाहिँ घटनामा चाहिँ फरक फरक चाहिँ निर्णय त गर्नु भएन सरकारले। त्यो त सबैलाई बराबर लागू हुनु पऱ्यो नि त। कि उता पनि त्यसै गरी बलजफ्ती हटाएको भए एक किसिमको हुन्थ्यो। यो त फेरि जनताको निजी जग्गा हो। यो वर्षौँदेखि 2022 सालदेखि यो जग्गा उहाँहरूले भोगचलन गर्न खानु भएको छ। यो कुनै ऐलानी जग्गा बनाएको होइन, यो त उहाँले कसैसँग किन्नु भएको छ होइन, सरकारको राजस्व तिरिरहनु भएको छ, मालपोत तिरिरहनु भएको छ। यी सबै कुराले गर्दाखेरि चाहिँ सरकारले उहाँहरूलाई उचित क्षतिपूर्ति दिनुपर्छ कि होइन भनेपछि यो तटबन्धन चाहिँ भत्काएर यतातिर चाहिँ कर्णाली नदीको किनारमा राख्नुपर्छ। किनकि यो तटबन्धनको उद्देश्य भनेको के हो भने जनताको जग्गालाई सुरक्षा दिनका लागि, कटानबाट बचाउनको लागि
जस्तो एउटा कुरा तपाईँले यो कि त सरकारले यो क्षतिपूर्ति दिनुपर्छ कि त यो सारिरहनुपर्छ भन्दा यहाँ सरकारले कुनै योजना बनाउन लागेको त होइन, कुनै त्यस्तो आयोजना काम गर्ने स्पोर्ट भवन बनाउन लागेको त होइन। यो जुन यहाँ जग्गाको सर्वसाधारणको बिचमा हालिएको यो तटबन्ध छ, यो यता हालिदियो भने त यो जग्गा पनि बच्छ, स्थानीयले पनि यो जग्गा उपभोग गर्न पाउँछन्, खेती गर्न पाउँछन्। यो गर्दा राम्रो होला जस्तो देखेँ नि।
राम्रो हुन्छ त्यो गर्दाखेरि। किन भन्दाखेरि यो तटबन्धन सरकारले 33 किलोमिटर तटबन्धन विश्व बैङ्कको ऋण सहायतामा यो निर्माण गरेको छ। यसको मूल उद्देश्य भनेकै जनताको जीवधनको रक्षा गर्नको लागि यो निर्माण गरिएको हो। यो तटबन्धनको लागि पनि हामीले वर्षौँदेखि चाहिँ पटक पटक सरकारसँग आग्रह गर्दै आउँदाखेरि यो तटबन्धन बनेको छ। रानी जमरा कुलधारे सिँचाइ आयोजनाले यहाँ कृषिमा चाहिँ एकदमै सुधार ल्याउनका लागि गौरवको आयोजना अगाडि बढाएको छ, त्योमा एकदमै राम्रो धन्यवाद छ। तर जनताको जग्गा जोगाउनको लागि कर्णाली नदीको कटानबाट जनताको जीवधनको रक्षा गर्नका लागि चाहिँ तटबन्धन निर्माण गर्ने र अझ चाहिँ फेरि त्यही जनताको जग्गालाई चाहिँ फेरि कर्णाली नदीमा मिसाइदिने काम त त्यो अलिकति उपयुक्त भएन, त्यो त मेल खाएन नि त त्यो कुराले। त्यस कारण अब हाम्रो भनाइ भनेको के हो भने यो तटबन्धनको जुन उद्देश्यले तटबन्धन निर्माण गरिएको छ त्यो उद्देश्य अनुसार तटबन्धन निर्माण हुनु पर्यो।
हस्, धन्यवाद। दर्शकहरू, हामी किसानहरूले भोग्नु परेका यी समस्या यो आयोजनाले कसरी लिएको छ भनेर रानी जमरा कुलरिया सिँचाइ आयोजनाको यो कार्यालयमा पुगेका थियौँ, तर यो आयोजना प्रमुख कुमार श्रेष्ठले भने प्रतिक्रिया दिन मान्नु भएन।
विषयमा अहिले बोल्न सक्ने अवस्था छैन, किनभने मैले हेरेकै छैन होइन।
नै यस हजुरले ठिक छ,
यो विषय नउठाउनु हजुर, हामीले हेर्नै पऱ्यो नि यो विषय नगरौँ, होइन यो विषय नगरौँ प्लिज, यो विषय नगरौँ न, यो विषय नगरौँ, यो विषय नगरौँ।
यति भन्न त सक्यो, हेरेको छैन, बुझ्छु भन्न त भन्नु, बुझ्छु।
अरू चाहिँ के अरे म चाहिँ के छ तपाईँ अब के अरे मैले त भन्नु पाएँ नि, यो विषयमा मैले हेरेकै छैन त म कसरी गर्छु त?
नै हजुरले म यो विषयमा बुझ्छु भन्न त पाइयो।
दर्शकहरू, आजको कार्यक्रममा हामीले टिकापुर नगरपालिका वडा नम्बर 8 को यो अरुणा फाँटामा का किसानले भोग्नु परेका समस्या, उहाँको जुन यहाँको रानी जमरा कुलरिया सिँचाइ आयोजनाले विश्व बैङ्कको ऋण सहायतामा यो तटबन्ध गरिरहेको छ र उहाँहरूले यो तटबन्ध निर्माण गर्दाखेरि स्थानीयको जग्गाको बिचबाट निर्माण गरियो भनेर उहाँहरूले गुनासो गरिरहनु भएको थियो। उहाँहरूले भनिराख्नु भएको थियो कि हामीले स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म सरकारसम्म गर्दा पनि हाम्रो सुनवाई भएन भन्ने किसिमको गुनासो गरिरहनु भएको थियो। यसै विषयमा के रहेछ यहाँका किसानहरूले भोग्नु परेको समस्या भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ आउने नै छौँ। क्यामेरामा रूपेश जैरूका साथ म सुशील ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।